यहाँभन्दा बिजोग बाउछोरीको म देख्न सकिनँ साथीहरू। अलिक भयो, योभन्दा बिजोग त राम राम। गाइज आउनुहोस्, म तपाईँहरूलाई हाम्रो नि घुमाउँछु। साथीहरू तपाईँहरू आउनुभयो भने झुम्का लभर यस्तो को हुनुहुन्छ है साथीहरू। अनि दुःखको कुरा सुनिहाल्नु न साथीहरू, कताको धोती कताको टोपी। साथीहरू इन्टरनेसनल जाममा पर्यो हामी सब पनि।
मिठो रहेछ
मिठो रहेछ, भाषै बुझिन आमा। देखियो दिनुभयो आशीर्वाद। गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ यो भिडियो स्टार्ट गरेको छु। साथीहरू हामी पनि मस्त अनि एकदमै व्यस्त छौँ है। अनि सो गाइज आज चाहिँ म यहाँनिर हेर्नु न रेडी हुँदै भ्लग स्टार्ट गरिरहेको छु। हामी चाहिँ आज बाहिर जानु लागेको एउटा कामको लागि, हामी विशेष काम लिएर चाहिँ हामी बाहिर जानु लागेको छौँ। हामी सबैजना सम्पूर्ण परिवार, शिवांशी, शिवांशीको बाबा, शिवांशीको मम्मी सबैजना। अनि साथीहरू आज नानीले यस्तो छक्क पारी होइन, उसलाई मैले रेडी गरिदिएको कि, अनि एउटा उसलाई मैले जामा लगाइदिएको थिएँ, नलाउने अरे हौ आमा, रोएर त्यो ननिकालिन्जेलसम्म त रुको रोयो क्या, नलगाउने अरे। अब उसलाई चाहिँ अब यतातिर अब त्यस्तो गर्मी पनि होइन, जाडो पनि होइन होइन। अस्ति नै चाहिँ अलिक गर्मी पराइरहेको थियो, अहिले चाहिँ अलिअलि जाडो जाडो चिसो चिसो फेरि आयो क्या। अस्ति 3-4 दिन भयो, अहिले चाहिँ फेरि अलिअलि ढुसे ढुसे लाग्यो जस्तो भइरहेछ होइन। अनि एउटा तातो खालको जामा थियो, त्यो लगाइदिएको, नलाउने अरे बा, रुएर हैरान गरेर अनि निकालेर अर्को फेरिदिएर। ओइ सुजन यहाँ ल्याउ त शिवांशीलाई। उको हेर्नु अहिलेदेखिको डिमान्ड, आमा, आमा, हिँडेर आउने। ए, ए, कहाँ देखिएन नि त नि, देखिएन नि त नि, आमा, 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 आमा। हजुर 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 बेबी, लु लु हाई भन, हाई माया गरिदेऊ न। फेरि कहाँ जाने कहाँ? लु यहाँ हेर्नु न साथीहरू, अनि लुगा लाउनु नमाने कि जामा नलाउने अरे, भेस्ट र सुरुवाल लगाउने अरे। अहिलेदेखि डिमान्ड हुन्छ, म त छक्कै पारेर उसले त त्यो लुगा ताने ताने के। लु कहाँ जाने कहाँ कहाँ? यता हेर त सानो, ऊ हेर न टङ देखाइदेऊ न त एकचोटि युट्युब फ्यामिलीलाई। टङ पाथिभरा माता कि खै जय। वाइ, लु कहाँ जाने कहाँ कहाँ? यसरी चाहिँ कहाँ चढ्छ यो? लु कसरी चढेको यो? लड्छ। उठ उठ उठ, अप अप। गाइज अनि हामी चाहिँ कहाँ जाने साथीहरू? हामी चाहिँ लु अब उसले भिडियो गर्नु दिन्छ र कसैले फोन गर्यो भने पनि उसैको रिजर्भ, क्यामेरा मोबाइल सबै उसैको रिजर्भ। हामी विराटनगर जानु लागेको भन न। गाइज यहाँ यसो गर त।
हाय हाय, इतना सुकून।
सो गाइज हामी चाहिँ रेडी भइसक्यो। वाइट वाइट हो आज।
वाउ,
ए सबैजनाको वाइट वाइटै भएछ त।
ए छोरीले पनि मिलाएको बाबासँग।
आउँदा आउँदा।
हेलो एभ्रिवान, नमस्ते, सेवा जोजुलोपा, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ सुजन श्रेष्ठ आइसकेको छु हजुरहरूको सामने न्यू भिडियो एन्ड ब्लग लिएर भन्दै बाबा।
ओहो खोइ आइ भनेको फेरि फेरि आइ। उसलाई कस्तो मुड अफ भइरहेछ क्या सुत्ने बेला। मलाई यो सुत्ने टाइममा, मेरो यो सुत्ने बेलामा आनन्दले मामुको न्यानो काखमा मेरो सुत्ने बेलामा मलाई कहाँ लगेर जाँदैछ भनेर उसलाई उहाँ तक्लिफ भएको छ यतिखेर ठ्याक्क सुत्ने बेला हो साथीहरू। अनि हामी चाहिँ अहिले फर्स्ट आवरमै हामी उता विराटनगर जानु लागेको। विराटनगर हुँदा हुँदै हामी इन्टरनेसनल ट्रिप जाँदैछौँ साथीहरू।
होइन होला, के हो?
आज हामी इन्टरनेसनल जाँदैछौँ साथीहरू। हजुर हजुर के भयो भन त? छक्कै पार्यो आज शिवांशीले सुजन।
किन किन?
हँ? होइन नि यो लुगा नलाइदिएर नि।
ए
ऊ त लुगा लगाइदियो कि जामा नलाउने अरे।
साँच्ची?
अँ त्यो उ गरेर रुएर सानो गरी त नि। लु बाबा। सो गाइज हामी चाहिँ अब बाबासँग जाउँ न एकचोटि।
आऊ।
लु अनि बोकेर जानु। ल लु जाऊ बाबासँग जाऊ जाऊ। सो गाइज हामी चाहिँ यहाँनिर विराटनगर जाँदैछौँ, विराटनगर जाने क्रममा छौँ। अनि यो कहाँ आइपुग्यो हामी त बिस्तारै जाऊँ बुढा। साथीहरू हामी चाहिँ खासमा फर्स्ट आवरमै जाने है। अब सरकारी काम कहिलेकाहीँ ढिला हुन्छ, ए अतेस हुन्छ, भरे बा आज अब नानीसँग सधैँ हिँडिराख्न त गाह्रो हुन्छ साथीहरू होइन। अनि आज गएर आज काम आजै सकौँ भनेर हामी चाहिँ गएको 11:30 भइगयो साथीहरू। अब कतिखेर पुग्ने कतिखेर गर्ने, बिस्तारै जाँदैछौँ होइन। नानी पनि निदायो अहिले चाहिँ। अनि के साथीहरू, यो बाटो हामी पहिले पहिले चाहिँ अब विराटनगर जाँदाखेरि हाम्रो एउटै रुट हुन्थ्यो, इटहरीदेखि खनार हुँदै हुँदै विराटनगर जाने। अनि अहिले चाहिँ यो तल्लो बाटो छ नि त, अलिक छिटो पुगिन्छ। जे होस् अलिक स्पिड कुदाइयो भनेदेखि 45-50 मिनटमा पुगिन्छ होला होइन सुजन?
स्पिड गयो भने चाहिँ स्पिड।
हँ?
स्पिड गयो भने त 20 मिनट 30 मिनट।
त्यस्तो 20 मिनट 30 मिनटमा कुद्नको लागि त त्यस्तो त कहाँ हाम्रो त्यो त नानीसँग त इम्पोसिबल हो, त्यस्तो त कुदाउनु हुँदैन। अनि साथीहरू हामी चाहिँ खासमा किन गएको भनेदेखि नि, यसो नानीको अस्ति नै पासपोर्ट बनाउनुको लागि फोटोहरू खिचिँदै थियौँ नि, अनि उहिले सिफारिस लिएको, अनि बिजी भएर जानै पाएको छैन। त्यो सिफारिस लिएको चाहिँ एक महिनाभित्रमा चाहिँ जानु पर्दो रहेछ होइन सुजन? होइन? अनि त्यो डेट एक्सपायर हुन लागिसक्यो होइन। फेरि पासपोर्ट बनाउनु बित्तिकै बाहिरै जानुपर्छ, विदेशै जानुको लागि पासपोर्ट बनाउने भन्ने हुँदैन नि त। बनाइराखौँ होइन, के थाहा भविष्यमा जान पनि सकिन्छ होइन। गइयो भनेदेखि त हजुरहरूसँग एकदमै सेयर गरि नै हालिन्छ। अनि नानीको पनि यसो बनाइदिइराखौँ न त भनेर चाहिँ हामीले अस्तिदेखि गरिरहेको थियौँ। अनि त्यही व्यस्तताको कारणले गर्दाखेरि जान पाएको थिएनौँ। सो आज चाहिँ हामी फाइनली नानीको पासपोर्ट बनाएर हामी चाहिँ जाँदैछौँ इन्टरनेसनल। आजै जाँदैछौँ है साथीहरू, ढिला होइन, आजै पासपोर्ट बनाएर आजै जाने।
होइन होला।
त्यही भएर चाहिँ यहाँनिर बहुत हामी यहाँ छिटो जानको लागि जमर्को गरेको, तर भने यस्तो भएन। अनि के गाइज, आधी बाटोमा आएर यस्तो तनाव भयो, यस्तो टेन्सन भयो हो, हेर त।
होइन, होइन।
हँ?
छैन, छैन।
अनि सबै सरकारी स्कुलहरू सरकारी सबै बन्द छ त।
त्यस्तो केही लेखेको छैन, केही लेखेको छैन।
मैले हँ? केले आज के बार हो?
आइतबार।
हँ?
आइतबार।
एकछिन न साथीहरू, हामी चाहिँ यहाँ बिच बाटोमा मात्रै नभएर विराटनगर आइपुग्यौँ। अनि सबै स्कुलहरू हेर्छु छुट्टी, कोही मान्छे मतलब विद्यार्थीहरू पनि देख्दिनँ हो। अनि उहाँ स्वास्थ्य चौकी धरी, त्यहाँनिर स्वास्थ्य चौकीमा धरी मान्छे छैन। अनि आज छुट्टी नै हो कि क्या हो भन्ने जस्तो भयो, तनाव भयो त नि। हेर त एकचोटि,
केही छैन आज,
केही छैन। ल जाऊँ त्यसो भए। साथीहरू, हामी चाहिँ यहाँनिर विराटनगर जिल्ला प्रशासन कार्यालयमा आइसक्यो। तर यो अलिकति सरकारी कामहरू झमेला हुन्छ भने जस्तो ठ्याक्क हुँदैन। के हो के हो, कति प्रक्रियाहरू आफूले जानिँदैन बुझिँदैन, गर्दै गएपछि आउँछ। त्यसमा विभिन्न प्रकारका झमेलाहरू उपस्थित हुन्छन् भन्ने कुरा मलाई प्रष्टसँगले थाहा थियो। बावजुद पनि मैले विभिन्न व्यक्ति सम्बन्धित व्यक्तिहरूसँग सरसल्लाह लिएर यहाँसम्म आइसकेका थियौँ।
Oh my God! Wow!
पख्नु, माइक ल्याएर बोलौँ न। माइक पनि जोडिदिउँ। सम्बन्धित व्यक्तिहरूसँग थोरै जानकारीहरू पनि लिएर आइसकेको थियौँ, तर यहाँ आएपछि विस्तृत जानकारी थाहा हुँदाखेरि हामी सम्पूर्ण बाबा छोरी श्रेष्ठ परिवार सर्लक्क सर्लक्क। तर भने जस्तो सजिलो रहेन रहेछ साथीहरू। यहाँनिर त कति प्रक्रियाहरू पुरा गर्नु पर्ने रहेछ। अनि अर्को कुरा चाहिँ के थियो भनेदेखि, के अरे मलाई दाइले पनि भन्नुभएको थियो, के अरे बच्चाको लागि त, ए सानो एकछिन म यहाँ भिडियो लिँदैछु। अनि बच्चाको लागि त फेरि तिमी लु बोल नि त, लु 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 के भन्ने, के छ तपाईँको विचार भन्नुहोस्, हजुरको राय राख्नुहोस्। हँ हेलो भन, यहाँ ल्याउ न, ल्याउ न बाबा, ल्याउ ल्याउ न बाबा, ल्याउ ल्याउ न साना ल्याउ। ऊ श्रीवंशीको बाबा चाहिँ उहाँ फोटोकपी गर्नुहुँदैछ, कागजपत्रहरू मिलाएको मिलाइ गर्नुहुँदैछ यता र उति। हामी दुईजना यहाँ मामु छोरी यहाँ झगडा गर्दैछौँ। यहाँ लु देखो, के चाहियो भन, लु बोल। तिमी पनि नबोल्ने, मलाई पनि बोल्न नदिने।
छाडा मान्छे हो तिमी, ज्ञानी होइन? भिडियो स्टार्ट गर्नु बित्तिकै हाई गर्नुपर्छ भन्दैछ कि उसलाई चाहिँ।
हाई।
हाई।
हाई भयो होइन अहिले?
हँ? लडेर हाई भयो, डुङ भयो है, डुङ भयो। कसरी लड्यो भन्दै त, कसरी लड्यो? आया भयो। ल जाउँ बाबासँग। ल साथीहरू, हामी चाहिँ यहाँनिर लु फेरि हेर न, ल्याउ ल्याउ यहीँ मसँग। यहाँ आऊ न, देऊ न सुजन, आऊ आऊ आऊ। गाइज, हामी चाहिँ यहाँनिर बसेको बसै भयो। अनि अब के अरे पालोमा बसिरहेको छौँ। अनि अर्को चाहिँ यहाँ आएको बेला फेरि यस्तो भयो, ठ्याक्क पशुपतिको दर्शन सिद्राको व्यापार गरौँ जस्तै भयो हो। किनभने साथीहरू यहाँ आउनै पनि थियो क्या, अहिले यहाँ आएपछि कस्तो ओहो यो पनि पो काम छ भन्ने जस्तो भयो क्या। के भन्छ यो परिचय पत्र बिना त जहाँ पनि परिचय पत्रै खोज्नुहुन्छ नि त, परिचय पत्र बनाएको छ कि छैन, इभन परिचय पत्र बनाएको छैन भनेदेखि त ब्याङ्क एकाउन्ट पनि उयो हुने के भन्छ त्यो कस्तो भन्ने त्यो के अरे ब्याङ्क एकाउन्ट पनि नचल्ने हो, त्यस्तो हुँदो रहेछ क्या। अनि परिचय पत्र बनाउनु पर्ने, अनि मेरो परिचय पत्र त उहिले बनाएको थियो, त्यो कार्ड लिन आउनु पर्ने थियो, त्यो पनि लगेर जानु पर्यो भनेर भने होइन। अनि सुजनको चाहिँ परिचय पत्र उसको चाहिँ भेट्यो, मेरो चाहिँ भेटेको छैन, सरहरूले खोजिराख्नु हुँदैछ, त्यही भएर तपाईँ एकछिन बस्नुहोस् म्याडम मिस एकछिन भनेर भन्नुभयो। अनि त्यही भएर यहाँ यसो गार्डनमा नानीलाई खानासाना खुवाउँदै यता बसिरहेको छौँ साथीहरू। आऊ आऊ यता, बाउ छोरीको चाहिँ आज नानीको नुहाउनै पऱ्यो सुजन?
नुहाउनै पर्यो।
किन नुहाउनै पर्यो?
पर्यो, नानीको डेट लिनुपर्छ अरे।
बाउको चाहिँ भयो?
बाउको त भयो।
मेरो चाहिँ किन नभएको त?
खै किन तिम्रो जल होला।
अँ के साथीहरू, के अरे अस्तिको यो धेरैजनाको जलेको रहेछ यहाँ, कतिजनाको भेटिने, कतिजनाको आधी जलेको हुने। त यो एउटा ठेला रहेछ धन्न
नजलेको।
नजलेको, अरू त देखाइसक्नु छैन, साह्रै बिजोग भएको रहेछ। अनि यहाँ बसेर हामी कुकुर र म खाना खाँदैछौँ हगि। आज अब यस्तै थियो दिनै माया। अनि साथीहरू हामी चाहिँ अब इन्टरनेसनल जाने भनेको थियौँ, नेपालदेखि बाहिर निक्लेपछि इन्टरनेसनलै हो। अनि के त त्यसलाई इन्टरनेसनल ट्रिप भन्न मिल्छ?
मिलिहाल्छ नि, किन नमिल्नु?
सुजनले मैले अस्ति हजुरहरूलाई म भन्छु ल, हाम्रो पोडकास्टमा प्रियङ्का दिदीले सोध्नुभएको क्वेसन, तपाईँहरू फर्स्ट इन्टरनेसनल ट्रिप कहाँ जानुभएको थियो भन्दाखेरि म धेरै भन्छु, पाँचचोटि होइन, दुई तिनचोटि मैले कुरा गरेँ।
कति भन्छौ एउटै कुरा, पाँचचोटि भनिसक्यो।
अब हामी त्यो ट्रिप जाँदैछौँ, त्यसलाई ट्रिप भन्न मिल्छ कि मिल्दैन हजुरहरू भनिदिनु होला।
अब म त्यतिखेर नर्भस भएर अब मैले बिर्सेँ नि त, आत्तिएर भन्दा नि अब त्यो मैले मजाले क्वेसन नसुनिनँ कि के हो भयो।
आत्तिएर बोल्यौ? अनि साथीहरू हामी चाहिँ यहाँ विराटनगरदेखि नजिकै छ नि त जोगमनी, अनि त्यहाँ चाहिँ किनमेलहरू गर्नुको लागि अब मलाई अरूभन्दा पनि उयो सामानहरू चाहिएको छ क्या।
फेरि उता
अनि किनमेल गर्ने, अनि नानीको धेरै टाइम लाग्दैन, ए लाइन बस्नु पर्दैन, नानीको जान बित्तिकै एकैछिनमा सुई सुई हुन्छ भनेर दाइहरूले भन्नुभएको थियो, होला त नि भन्यो। अनि त्यता सकेर हामी उता जोगमनी जाने भन्दै आएको, अब यतिखेरसम्म यहीँ छौँ। अब के हामी जान्छौँ जान्नौँ?
जान्छौँ, भ्याइहाल्छ नि।
हजुर एकछिन मलाई यहाँ वेट गर्नु भन्नुभएको छ क्या। सम्भवतः मेरो परिचय पत्र जले जस्तो छ, फिक्सै भइसक्यो म होला सायद।
त्यसो भने अब किन टाइम दियो भयो?
होइन, अब उहाँ फोन गर्नुभएको हुँदैछ क्या, अनि अब के छ त्यसको सम्बन्धित निकायसँग बुझ्नुपर्छ भनेर बुझिराख्नु भएको छ क्या। साथीहरू आजको हाम्रो काम चाहिँ सकेर हामी जाँदैछौँ इन्डियातर्फ, लम्किँदैछौँ साथीहरू। अनि दुःखको कुरा सुनिहाल्नु न साथीहरू, म तपाईँहरूलाई सुनाइहाल्छु क्या, हतार हतार सुनिहाल्नु। म त के मुख देखाऊँ जत्तिकै भयो यार साथी, अब के चाहिँ भनौँ भन्ने भयो होइन। बिहान आउँदा चस्मा लाएर आएको थिएँ नि त, चुक्ना चस्मा, कति राम्रो देखेको थिएँ है मलाई, हरायो।
क्या? नहीं नहीं नहीं, ये नहीं हो सकता।
म ज्यादा त ज्यादा पहिले पहिले त राम्रै चस्मा लाउँथेँ, पछि पछि एकदम हराउने बिर्सिने। अनि अरूभन्दा पनि साथीहरू नानीसँग झोला र झ्याम्टी यता र उति पोका पकौती, नानीको खाना बनो, डाइपर बनो। ओइ कति राम्रो फुल सुजन यहाँ पो रहेछ त उयो त। अनि यता र उति सँगाल्दा सँगाल्दा नि साथीहरू सामान त ओइ कति राम्रो।
नर्सरी
ओइ सुजन, लु भरे यहाँ पसौँ कि क्या, कति राम्रो नर्सरी। ओइ अनि के साथीहरू, सँगाल्दा सँगाल्दाखेरि कताको धोती कताको टोपी खुस्किन्छ के, कता छुट्छ छुट्छ, चस्मा हरायो। त्यो चस्मा चाहिँ खासमा अहिले घर फर्किँदाखेरि इटहरीतिर जाँदै रुबिनाको हो, उसको पुऱ्याइदिनु पर्यो भनेर लिएको। अब त्यो चस्मा हरायो साथीहरूमा, सिडिओ कार्यालयमै हरायो। अब म के भनौँ, यहाँ मलाई तनावग्रस्त भयो। अनि गाइज हामी चाहिँ उता इन्डिया जाँदैछौँ, आइपुग्न लाग्यो। अनि त्यहाँनिर चाहिँ अब आएको बेला सामानहरू किनौँ, घर आएपछि सामानहरूदेखि लिएर के के सामान। साथीहरू, अरू बेला हामी चाहिँ जोगमुनी आउँदाखेरि ज्यादा किन्न आउने भनेको साडी, कुर्ताहरू, लुगाहरू किन्न आउँथ्यौँ। तर आज चाहिँ म यहाँनिर फरक कुरा किन्न आइरहेको छु, भाँडाकुँडा किन्न आइरहेको छु। अनि इन्डियन कुकरहरू, इन्डियन चाहिँ एकदम राम्रो हुन्छ। यो हकिज कि हकिज होइन, यो चाहिँ अलि राम्रो हुन्छ। कस्तो क्युट कुन रहेछ हेर न, यो मलाई चाहिँ यो राम्रो लाग्यो कि हेर्दाखेरि।
मलाई ठिक लाग्यो। यो हकिनी अरे
हकिन्स हो,
हकिन चाहिँ हो,
खै त्यहाँ त अर्कै न।
न्यू मोडल हो
नेपालमा भन्दा चाहिँ अलिक सस्तो पाउँछ भनेर आएको। कति हो प्राइस भन्नु नि त भाइ सर?
यो हकिन त होइन।
यो।
यो हकिज होइन अरे,
हकिन्सकै यो न्यू मोडल हो, मिस मेरी भनेर लन्च गरेको छ, हकिन्सकै माल हो। यहाँ पाउनु
हो र? कति हो प्राइस यसको भन्नु त?
यो
अलि चाहिँ इन्डियन चाहिँ मलाई कुकरहरू चाहिँ एकदमै राम्रो लाग्छ कि, अरू चाहिँ मलाई थाहा भएन। त्यो कुकरहरू अनि यस्तो यो भाँडाहरू चाहिँ मलाई एकदमै मनपर्छ। अनि मलाई चाहिँ एउटा लिम भन्ने भएको थियो सानो कुकरहरू, एकदम अब सानो जन्छौँ होइन। ए यो कति राम्रो।
त्यो माथि जो छ नि,
चेन्ज गरेको क्या आफू।
ए चेन्ज गर्नुभयो त्यसपछि ठुलो सक्छ, किनकि फिलिप्सको के हो, जस्तो हकिन्समा त्यो सिटी कसैको लाग्दैन, स्पेसल हो। जस्तो फिलिप्सको पनि त्यो खाटै यस्तो राख्छ, कसैको सिटी हुँदैन।
ए
त्यो बजाज हो, उषा हो, क्रम्पटन हो, टाटा हो।
दिइराख्नु न भएन भने भोलि आउँछु, भोलि पनि आउँछु, भोलि आउँछु, भोलि चेन्ज गर्नु।
हुन्छ, बिल बनाएर दिइहाल्छु तपाईँलाई,
छोरीको बाबाको हालत है। अनि आज हामी उयो साडीहरू हेर्नु जान्नौँ, बिहे आइरहेछ त, नकिन्ने एउटा दिदीको साडी।
किन कसको घरमा बेड बिहे साडी नै साडी छ।
गाइज भाँडाकुँडा किन्ने त एउटा बहाना थियो, मेरो एउटा साडी किन्ने चाहना थियो। के हो मेरो बुढा, लौ मुख बिगाएर हेर त, यहाँ हेर त साथीहरू, मुख बिगाएर अलिक यस्तो गर त, गर त, गर गर
कहाँ गएको म त हाँसिरहेको छु अघिदेखि,
गर न,
म त हाँसिरहेको छु।
यस्तो अनुहार बिगार्छ हो। खोइ कुन चाहिँ सुजन? यो यो हुन्छ होला, यो हुन्छ। यो माथि किन्न पाउँछ?
नपाउँछ
अनि यसको त यस्तो भएको छ त, हेर्नु त भाइ।
रबर हो
गाइज आउनुहोस्, म तपाईँहरूलाई हाम्रो जोगमुनी घुमाउँछु। 500 रुपियाँको जोडीको कुर्ता सुरुवाल, सुजना नाची खाउन गर्मी महिनामा लाउनुको लागि सजिलो हुन्छ। तर मलाई त अलिक मोटी छु यार दाइ, मलाई हुँदैन। कति सानो
ठुलो साइजमा छ नि, ठुलो साइजमा पनि छ। यो पहिला अगाडि हेर्नुभयो भने ठुलै हो, ठुलो हो।
यो चाहिँ ठुलो साइज, यो ठुलो बुट्टा हो भने अलिक सानो सानो बुट्टा छैन।
यो ब्ल्याकमा पनि ठुलै हुन्छ, पाइहाल्छ ल भन्नु।
साथीहरू तपाईँहरू आउनुभयो भने, जोगमुनी आउनुभयो भने 500 रुपियाँको जोडी कुर्ता पाउनुहुन्छ है साथीहरू।
पहिलो पनि छ।
यो चाहिँ कसरी हो दाइ?
50 रुपियाँ हो।
50 रुपियाँ सबै झुम्का,
50।
सबै 50। ए झुम्का लभर यस्तो को हुनुहुन्छ है साथीहरू, 50 रुपियाँको हेर्नु न कति राम्रो राम्रो क्युट। यहाँ ल्याउ त जान, यता ल्याउ त।
दिनुपर्छ। यो नानी खेल्दा राम्रो हुन्छ, त्यो नानीलाई के पनि हुँदैन, नानीको त्यो राम्रो हुन्छ।
आमै नि त
ल बहिनी, बहिनी हुन्छ, बेसी दाम दिनु म
सुन पक्ड त,
मलाई त छैन
आशीर्वाद दिदी मेरी बेटीको।
दिएको बहिनी राम्रै हुन्छ बहिनी, मेरो
हजुर
राम्रै हुन्छ आशीर्वाद मेरो।
पख्नु है पख्नु, दिनुभयो आशीर्वाद। लु
यो बाउको छोरीको बुवा होइन, मलाई थाहा छ।
दिनुभयो आशीर्वाद।
ल ल ल देऊ बाउको।
हस् हस्, उहाँहरूलाई खुसी दिनुपर्छ अरे हौ साथीहरू। हेर्न साथी, म तपाईँहरूलाई यहाँ देखाउँदै थिएँ कि हाम्रो यता जोगमुनीमा 50 रुपियाँ सेटको झुम्काहरू हेर्नु न कति राम्रो राम्रो सबै। यो पनि 50 है। अहिले त म यस्तोहरू लगाउँदिनँ खासै, म चाहिँ जुली लगाउँछु। जुली छैन दाइ, झुम्का होइन जुलीहरू। यस्तोबाट त होइन, मैले लगाए खालको जस्तो हेर्नु त
यो सब लिइहाल्नु न, सब राम्रो राम्रो डिजाइन।
गाइज हेर्नु है 50 रुपियाँमा। वाउ
यो
हजुर, हस् हस् धन्यवाद। आउन एकछिन, अब गइहालौँ। नानी सुती के साथीहरू, नत्र हाम्रो जोगमुनी बजार हेर्नुहोस् है साथीहरू।
बाला बाला दिया था, इसलिए उनको हम दे 130 में ही दे दे, इसलिए कि इसको निकालना नहीं दे दे, उसमें नहीं आएगा उसमें 150।
यसले कति हो? ए मलाई त खासै छान्नु आउँदैन, अलि सबैमा हुने खालको साडीहरूमा लाउने खालको हेरिदिनु न।
यो मल्टी कलर सब छ, यो सब लिइहाल्नु।
यो यस्तो त होइन, अलिक सानो सानोबाट क्या।
साइज मिलिहाल्छ, तपाईँ चोइस गर्नु न।
उयो कत्रो कत्रो हौ।
साइज मिलिहाल्छ दिदी।
आमामा खै यस्तो यो कस्तो हो?
गोल्डन कलर हो।
लगाइदिनु त एकचोटि। साथीहरू म चाहिँ यहाँ चुरा किन्दैछु, यस्तो ब्युटिफुल देख्न सक्नुहुन्छ, कस्तो राम्रो चुराको सेटहरू यहाँ छ।
अझै लगाना साइज भइहाल्छ।
ए अब तिनवटा हालिदिनु त, कस्तो देख्छ एकचोटि। हात राम्रो भए पो राम्रो देख्छ। कति हो यो सेटलाई चाहिँ पुरै?
150।
150।
हजुर।
ओहो सुजन हेर त कस्तो देख्छ यो वाला क्या,
राम्रो देखिएको छ।
अलिक ठुलो भयो हौ दाइ,
ठुलो छैन, फेरि हातमा छिर्नुपर्छ नि।
एकचोटि पक्रिनु त। अरू कुन छ होला हौ? हेर्दा त सबै राम्रो देख्छ, कति क्युट देखिन्छ। गाइस हेर्नु न कति राम्रो राम्रो चुरा छ, तर मैले खोजे खालको, मलाई एउटा बिहे आउँदैछ साडीको सेटसँग मिलाम भनेको, यो पो राम्रो छ है के हो दाइ, हेरौँ त एकचोटि सबै। ए यहाँभन्दा बिजोग बाउछोरीको म देख्न सकिनँ साथीहरू, अलिकति सपिङ गर्न थियो, नगर्ने होस् जाम हिँड सुजन भयो। योभन्दा बिजोग त राम राम कहाँ कुन सामान हो? छोड्दै सुजन सकिँदैन, केमा लाउँछ? ल ल लु हेर्न यस्तो बिजोग भिडभाड साथीहरू, नानीसँग त नसकिने रहेछ बाबा भयो, बरु ऊ सुतिन भनेदेखि चाहिँ बरु सजिलै हुन्छ। साथीहरू अलिक बेर घुमौँ, मजाले किनमेल गरौँ भनेको भयो, नसकिने पर्यो, अब जाने हामी। ए स्त्री मान्छे यहाँ सुतेर बाउ छोरी अहिले त उठ्नुभयो नि त। यहाँ र छोरी तिमी यहाँ कहाँ आइपुग्यौ? एक्कासी हामी इन्डिया आइपुग्यौँ, इन्डिया गाइस हामी इन्टरनेसनल छौँ। हाई भन, हामी इन्टरनेसनल हाई गरिदेऊ। हजुर हजुर हजुर। ए
कति हेर्छु तपाईँको।
ओ लु हाई भनिदिनु न त लु है, यस्तो अवस्थामा भेट भयो। ऊ यता हुनुहुन्छ।
कस्तो आफ्नै जस्तो लाग्छ।
हजुर कहाँ हो हजुरहरूको?
यही बिराटमा
ए सपिङ गर्नु आउनुभएको थियो। लु हामी पनि यस्तो त छ, यस्तो हालतमा।
बहिनी ज्वाइँ जस्तै लाग्छ।
हजुरहरूले भिडियोमा हेरिराखेर हो।
एक दिन पनि छुटाउने नि तपाईँ कस्तो
ल सानो उता हेर त,
हेरेन भन्दा आएन, आज किन आएन?
हजुर भन्दै सुतेर भर्खर उठेको कि।
दुईजना मात्रै आउनु भएको?
हजुर दुईजना मात्रै। ल हजुर हुन्छ है त, ल हस् बाई, भेट भयो।
गिफ्ट दामी दिनुभयो।
हस् लु हौ साथीहरू अलि हतार के गर्ने, अनार लाने भन्ने कुरा भएको थियो क्या, नलानु?
खाने होइन किन लानु?
लाइन्छ नि जुस खाने। भाइ कसरी हो अनार?
250, 250।
हजुर 250।
लु भयो गाडीमा बस।
उतो सुन्तला चाहिँ पल्लो 100 रुपियाँ केजी।
100 रुपियाँ किलो।
आमै हेर त कति लोभ लाग्छ साथीहरू, हेर्नु त 100 रुपियाँ केजी पाउँदाखेरि यस्तो लोभ लाग्छ। अब यहाँ वातावरण नै छैन लगेर जाने। यो 250 है।
कति?
ओइ नलाने सुजन, मेरो बुढा त यो अघि लगाइसक्यो, के लानु दाइ हेर्नु न। ओइ हेर त नसुनेको अट्दैन नि।
अट्दैन।
लु अबदेखि चाहिँ यो बाइक नगर्ने, स्कुटर भए कति सामान अट्थ्यो, डिक्कीमा भयो उमा भयो। ल चलो।
बस न।
लु त मलाई यहाँ आएपछि कति लोभ लाग्छ कि साथीहरू, यो पनि लगेर जाऊँ त्यो पनि लगेर जाऊँ भन्न, तर स्कुटर भएको भएदेखि त सामान अलिक धेरै अट्थ्यो। अब मेन मेन सामान किनेर हिँड्ने साथी। हेर उ त कुर्ता कति राम्रो लाग्यो सुजन मलाई, पर्सि बिहेमा बरु त्यही कुर्ता लाएर जान्थेँ म।
सस्ता लाउँछ।
उहाँ हेर न उ त कुर्ता, ऊ त्यो पास।
कुन हौ? उयो केटा मन पर्यो भनेको?
अँ
ए त्यो भैया मन पर्यो?
भैया मन परेको होइन कि बुढो, कुर्ता मन परेको।
यस तिम्रो त त्यस्तै छ क्या। यता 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 हिँडिहाल्छ।
लु है साथीहरू, इन्टरनेसनल जाममा पर्यो हामी। यत्रो जाम छ यहाँदेखि ऊ परसम्म छ जाम।
क्यामेरा के?
हाँ ये क्यामेरा है भाइ, हाई बोल दीजिए, ऐसे करो। भिडियो है भिडियो। हाँ नेपाली बुझ्नुहुन्छ? तपाईँ नेपाली हो कि इन्डियन हो?
इन्डियन हो, तर नेपाली पुरै बुझ्छु।
पुरै बुझ्छ। साथीहरू, बोर्डरमा बसेपछि दुइटै भाषा आउँछ, हिन्दी पनि आउँछ, नेपाली पनि आउँछ। मजाले बोल्नु हुँदो रहेछ।
मजाले बोल्छु।
कहाँको हो तपाईँ?
हामी इन्डियाको, यहीँको।
यहीँको हो? लोकल? ल ल ल। अनि गाइज चाहिँ यसरी यहाँ आउँदाखेरि चाहिँ यसरी हिँड्न पाइन्छ है।
रिक्सा।
रिक्सामा सवार गर्नु पाउनुहुन्छ सपिङ गरेर।
कोही फाइदा हो त मुँह पर अपनी मोटर सिंह देखेगा ना बैंक वाला।
नेपाली स्कुल। आम्मामामा, अब के गर्नु हामी? ओए, ठोकिन्छ एकछिन, एकछिन, एकछिन। इन्टरनेसनल जाम पर्यो है साथीहरू। कष्टकर यात्रा भयो साथीहरू हाम्रो, जाम परेर। हजुर, हाई हाई। के बेच्नु हुँदैछ? चटपटे? चना चटपटे। हाम्रो बिजोग भयो। हाँ, ठीक है, ठीक है, जरुर। ओहो, बिस्तारै बिस्तारै। साथीहरू, यस्तो जाम पर्यो, यस्तो जाम पर्यो। अनि गाइज, जोगमुनी चाहिँ इन्डियन मार्केट भए पनि कस्टमर चाहिँ सबै नेपाली के, यी हामी जस्तै सबै। यहाँ पैसा पनि तपाईँहरूको नेपाली नै चल्छ होइन, इन्डियन करेन्सी चाहिँदैन यहाँ सपिङ गर्नको लागि, सब नेपाली प्राइस हुन्छ यहाँनिर। ओट, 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 ओट। लु है। यो जाम कहिले कट्ने हामी, भगवान्। ल, अब चाहिँ हामी नेपाल आइपुग्यौँ साथीहरू, पिस आनन्द हुन्छ। उई! आजको हाम्रो यात्रा दिनभरिको बिजोग रमाइलो खालको यात्रा भयो। अनि मेरो पुपु चाहिँ के गर्दैछ? मेरो पुपु चाहिँ।
भूल नहीं पा रहे ना उसे?
के हो?
हमारे यहाँ ऐसा ही होता है।
गाइस, यसरी बाहिर हिँड्दाखेरि चाहिँ कि पुरा ठस्स ठस्किने हो, के जति रे, के के जस्तो भन्नु, यस्तै घरदेखि मिलेर हिँडेको हुन्छ, घर पुग्ने बेलासम्म रिभर्सी गर्नु जत्तिकै पो हुन्छ त। अन घरिघरि त के भएको? यहीँ आधी बाटैबाट बाटो चेन्ज गर्नु जत्तिकै हुन्छ त। अनि साथीहरू, के भएको अन? घरदेखि हिँड्दा चाहिँ मायाले आनन्दले हिँड्ने हुन्छ, आधी बाटो पुगेपछि झन् दिमाग किटकिट।
बहुत ही बढ़िया।
साथीहरू, हामीलाई चाहिँ भोक लाग्यो कि, अनि यहाँनिर अनि चुनाव यति धेरै लागेकै हो। साथीहरू, चुनाव यति धेरै पनि लागेको छ जस्तो लागेको थिएन। चुनाव त चोक चोकमा लागेको छ। आमा, भोट केमा हाल्ने तपाईँ?
आमाको थाहै छैन अहिले।
आमा, भोट केमा हाल्ने तपाईँ चाहिँ? हजुर?
घन्टीमा।
घन्टीमा हाल भन्छन्? लो है।
बालेन शाहले जिताउनु पर्छ भन्छ अब।
साथीहरू, अहिले त चोक चोकमा ठाउँ ठाउँमा सबैजनाको यो चुनावी सबको कुरा यहाँनिर। हामी पनि भोक लागेर यहाँ यसो बसौँ भनेको। एउटा कोपी चप पनि चाखौँ न त, कस्तो हुन्छ ल। आलु चप, कोपी चप खानु कहीँ पाइन्छ अरे। खै दिनु, यो खाँदै गर्छु म। गाइस, आयो हाम्रो। सोनी खाऊ ल। चप। खाजा खाने टाइम पनि भएन। आमा, खानु तपाईँ पनि। आफै पकाउने होइन? साथीहरू, यो चाहिँ रहेको छ कोपी चप है। मैले चाहिँ यो कोपी चप चाहिँ कहिले पनि खाएको थिइनँ, आलु चप मात्रै खाएको, कोपी चप पनि चाखौँ।
हँसुवा नि त, हँसुवा।
तातो।
हँसुवा आन्ने भित्री छ। उठेर यसके साला। जो बोल्ने सो बोल्ने बोल्छ र।
मिठो हुँदैछ है।
गाइज, अर्को चाहिँ हाम्रो यो के अरे बैगुन चप पाक्दैछ है साथीहरू।
बैगनको।
आमामा, घरकै हो दिदी बैगुन चप है साथीहरू, यही यसरी।
हो हजुर।
आहा, ल आमै। साथीहरू, हामी चाहिँ यहाँ सबजना भएर चप खाँदैछौँ, सबैजना ऊ आमाहरू बुवाहरू सबजना भएर। अनि हाम्रो लागि चाहिँ यहाँ बैगुनको चप स्पेसली पाक्दैछ। हाम्रो शिवांशीले चाहिँ खाँदैछ कि होइन? खोइ चाखौँ यो बैगुनको चप पनि।
मिठो रहेछ बैगुन चाहिँ।
मिठो रहेछ साथी। आलु चप एकछिन खानु, तिमी खान्नौ, पिरो छ। आलु चप पनि खाइयो अनि कोपी चप पनि खाइयो। अब म चाहिँ बैगुन चप खाँदैछु साथीहरू, यो चाहिँ कस्तो हुन्छ है त।
बैगनको
बैगुन त मलाई मन नपर्ने मान्छे, तर यसरी चप बनाएर खायो भने त बैगुन पनि मिठो हुँदो रहेछ साथीहरू। हड्डी मक्यो भनेर धुवा लाउनु भएको हो? हो।
झन् आदमी देखेर झन् पिएछ न, आदमी देखे देखे क्या।
तगडा हुनुहुँदो रहेछ आमाले। आमाले बनाएको हातको चप खाइयो, तगडा हुनुहुँदो रहेछ। कति वर्ष पुग्नुभयो?
70।
ए मजाले। मेरो त जिउ पनि दुख्यो यार साथीहरू। कस्तो राम्रो एम्बियन्स पनि हेर्नु न साथीहरू। तराईतिरको चाहिँ यो एकदमै फेमस खानेकुरा हो साथीहरू, आलु चप प्याजीहरू चाहिँ। अनि यस्तो कस्तो भने अलिक छुट्टै टाइपको टेस्ट हुन्छ क्या उहाँहरूले बनाउनु भएको। दिदीहरू चाहिँ राजवंशी हुनुहुँदो रहेछ, उहाँहरूको टेस्ट छुट्टै हुन्छ क्या। हामीले पनि बनाउनु त बनाउँछौँ, आलु चपहरू बनाउँछौँ, तर यस्तो खालको टेस्ट चाहिँ निकाल्नै सकिँदैन क्या, यस्तो मिठो होइन। यो चाहिँ मैले बैगुनको चप खाएको। बैगुन मन नपर्ने मान्छे, त्यस्तो वाउ नलाग्ने, तर चप बनाएर चाहिँ लास्टै मिठो हुँदो रहेछ। सबजना यहाँ वरिपरि बसेर राजनीतिको गफ गरिराख्नु भएको छ। को को शिवांशीले के खायो? हाम्रो चिया पनि आयो गाइस। अनि हामी मात्रै यहाँ टुकु टुकु खाए जस्तो भयो कि, अनि सबैजनासँग लु खाम भनेर सबजनाले चप खाँदैछौँ है साथीहरू। आमा, ऊ बाबा, यता सबजना। पाइयो अब जाने होस् ल, खान्छु भन, पाक्दैछ नि त। टन्न खाइयो साथीहरू, मस्तसँगले मिठो आलु चप एकदम। ल सार्ने नगर न, तिमीले हुन्न के ऊ चलाउने अरे। हेर न सुजन, चुल्हा नि कति राम्रो के, यहाँ ल्याउ त एकचोटि। चुल्हा कति राम्रो के, हेर्नु न तल, आमै कति सजिलो हुन्छ है यस्तो चुल्हा त,
भात पकाउन जे जे
भात पकाउनु ओर्न थोरै दाउराले पनि छिट्टो हुने है। हेर्नु न, लु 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 गाइस, ल अब जाऊँ ल, जाऊँ ल, बाई गरिदेऊ ऊ आमालाई, बाई गरिदेऊ, बाई। ऊ आमालाई पनि बाई गरिदेऊ, बाई गर न, नगर्ने? साथीहरू अब चाहिँ हामी एकैचोटि घर पुग्छौँ है त। Bye bye. के हो यो बकुला होइन? ओ my God, नगर न, किन उडाउनु बकुला है?
छ।
साने देखियो आमामा, उसलाई पनि देखेर कस्तो खुसी भयो क्या, उसलाई त के देखे देखे जस्तो भएछ। सानो यता हेर, उको खै खै खै, यता हेर्नु न, देखियो चरा? वाउ, खेल्ने किन खोजेको? उकु उठी कुकु हो।
यो त मेरो तिमी न्यु नखोज है सुजन मलाई। साथीहरू हामी चाहिँ घर आइसक्यो। घर आएर चाहिँ यहाँनिर अब बुढाबुढीको त यो आज चाहिँ हामीले वहीँ बाटोमा आउँदा आउँदै एकदमै थकित भयो, कस्तो गाह्रो भयो। गएर चिकन, म मिठो चिकन बनाउँछु भनेको थिएँ, अनि यो चिकन बनाउनु लागेको। हामी आज नानीको विशेष कागजपत्रहरू बनाउनुको लागि गएको थियौँ। अब यसो बा कतै गइन्छ कि भनेर बनाइराखौँ होइन। अब त्यो चाहिँ अब कति वर्षसम्म, 16 वर्षसम्म, 16 वर्षसम्म काम दिँदो रहेछ।
16 वर्षसम्म काम दिनु,
अनि बनाइराखौँ न त यसो अब भनेर अनि गएको थियौँ। अनि आजै हुन्छ होला, सबै कुरा आजै हुन्छ होला भनेर भनेको थियौँ, तर आज नहुँदो रहेछ, डेट लिन पर्दो रहेछ, चाहे जोसुकैको होस् पासपोर्ट लिँदाखेरि चाहिँ।
डेट लिनु पर्दो रहेछ।
अनि ठुलो मान्छेहरूको चाहिँ अलिक लामो डेट हुँदो रहेछ, बच्चाहरूको चाहिँ भोलि नै पनि आउँदो रहेछ।
अहिले चाहिँ बच्चा र ठुलो मान्छे।
बच्चा वृद्धहरूको चाहिँ अलिकति प्राथमिकता रहेछ।
ल है त साथीहरू,
अनि त्यसको लागि अब भोलि पनि जानु पर्यो होइन,
भोलि चाहिँ अब नानी जानु परेन, म मात्रै जाँदा हुन्छ।
बच्चा हो कि होइन भनेर हेर्नु पनि हुँदो रहेछ होइन।
यो प्रमाणीकरण गर्नको लागि चाहिँ हेर्नु हुँदो रहेछ नि त।
कस्तो अरे?
त्यो नाता यो के परे त्यो बनाउँदा यो बच्चै हो कि होइन यसरी हेर्नु हुँदो रहेछ। एकछिन झलक्क मुख देखाउनु पर्यो।
स्वयं देखाउनै पर्दो रहेछ। अनि जे होस् अब सरकारी कामहरू अलिकति ढिला सुस्ती त त्यसै नै भइहाल्छ, किनभने लामो प्रक्रिया हुन्छ नि त। सरकारी काम अलिकति झमेला हुन्छ, प्रक्रिया लामो भएपछि झमेला त्यसै पनि भइहाल्छ। त्यो पनि कागजी कुरा एक एक अक्षर हेर्नुपर्ने हुन्छ, सबै कुरा डिटेल हेर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ अलिकति अब झमेला हुन्छ। तर त्यो झमेला हुनुमा पनि कारण छ नि त। हामी सरकारी काम झमेला हुन्छ यहाँ त्यहाँ भनिन्छ होइन, तर किन झमेला हुन्छ त्यसमा कति धेरै कुराहरू हामीले विचार गर्नुपर्ने हुन्छ। सानो डकुमेन्टहरू बिग्रियो, केही एउटा अक्षर बिग्रियो भने पनि हामीले कति के हुन्छ त दुःख पाइन्छ। अनि त्यो नहोस् भनेर चाहिँ एकदम त्यो हुन्छ। अनि त्यसमा चाहिँ धेरै समयहरू लाग्छ। जाँदाखेरि बुढाबुढी हाँसी खुसी गइरहेको थियो, आधी बाटोमा गएपछि अत्कल्टो हुन्छ, फर्केर आउने बेलासम्म त किन चाहिँ फर्क्यौँ जस्तो यस्तो पारो तातेन आउँछ कहिलेकाहीँ त। म त यति मलाई त यो सुजनको त दिनदिनै बिहेर बिग्रिँदै गएको छ। म बोल भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई यति
होइन, इन्ड गर्नुभन्दा एउटा भिडियो हेर्नु होला। यो चाहिँ सानो भिडियो मैले राखिदिएको छु होइन, कहाँको सेन्ड गरेको त तिमीलाई मेसेन्जरमा होला भिडियो। यो चाहिँ तिमीले राखिदेऊ न, यो भिडियो छ एउटा सेम यस्तै हो मेरो फिलिङ। हेर्नु, हेर्नु त मेरो फिलिङ यही हो त नि।
तिम्रो र मेरो लाइफ यही हो।
अँ हो, यस्तै हो, सेम यस्तै हुन्छ। मलाई के गर्छ म मनमनीलाई कति
मैले
बंद करो हाथ जोड़ के मैं।
उडी उडी हान्दै हुन्छु मनमनी।
कस्तो दिन छ साथीहरू, मैले बुढालाई सम्झाउनु पर्छ। हामी बुढीहरूले के सम्झिन्छ, बुढाहरूले बुढीलाई सम्झाओस् भन्ने हुन्छ नि, तर ना
ए यस्तो होइन, अहिलेको जमानामा छोरा मान्छे धेरै बोल्यो भने बाठो हुन्छ, छोरी मान्छे धेरै बोल्यो भने ज्ञानी हुन्छ।
भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले त्यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आशा गर्दछु तपाईँले यहाँसम्म हेरेर लाइक गर्नु बिर्सिनु भएको छ भने यो भिडियोलाई लाइक पनि गरिदिनुहुन्छ भन्दै बाई बाई हाम्रो YouTube family, I love you र माया।